नमस्कार, म रामप्रसाद फुयाल विगत 17-18 वर्षदेखि यो एरियामा व्यापार गर्दै आएको छु। सर्वप्रथम राज्यले कर प्रणालीमा मेरो व्यक्तिगत भ्यूमा एकदर प्रणाली लागोस् भन्ने चाहन्छु। एकदर प्रणाली भनेको हरेक कुरामा छुट्टा छुट्टै ट्याक्स लाउने होइन, हरेक कुरामा छुट्टा छुट्टै कर लाउने होइन। कुनै पनि व्यक्ति, संस्था, फर्म, कम्पनीको सम्पूर्ण कारोबार ब्याङ्किङ ट्रान्जेक्सनबाट होस्, सकभर डिजिटल होस्, नभए पनि ब्याङ्किङ ट्रान्जेक्सनबाट होस् र त्यो ब्याङ्किङ ट्रान्जेक्सनको आधारमा कर लागू गरियोस्। त्यो हुँदाखेरि चुहावट कम हुन्छ कि भन्ने मेरो अपेक्षा छ। अनि अर्को कुरो छ कारोबार सुधारका लागि। कारोबार सुधारका लागि राज्यले अभिभावकीय भूमिका निर्वाह गरेर लगानी पूर्ण वातावरण बनाउने, लगानी बाहिरको लगानी होस् अथवा ठुलो ठुलो इन्भेस्टर ल्याएर लगानी मैत्री वातावरण बनाएर लगानी गर्ने वातावरण बनाउनुपर्छ। र व्यापारीहरूमाथि परेको पिर मार्का चाहिँ जस्तो हामीले कसै मान्छे आउँछ, कारोबार हुँदै जान्छ, फर्म संस्थालाई हामी उधारो दिँदै जान्छौँ, उहाँहरूले लिँदै जानुहुन्छ, पछि गएर कारोबार बिग्रेको छ, त्यसको पनि एउटा स्ट्रिक्टली चाहिँ युनिट बनोस्, असुली प्राधिकरण जस्तो अथवा असुली गर्ने युनिट कुनै बनोस्, हाम्रो पैसा पनि नफसोस्, हामीले पनि सही सलामत हामीले राज्यलाई हरेक बिलबाट कर तिर्छौँ भने हामी फसेको बेला अथवा अप्ठ्यारो परेको बेला राज्य अभिभावक भएर हाम्रो पैसाको सुनिश्चित गरिदियोस् भन्ने चाहन्छु। अनि अर्को चेकलाई चाहिँ कागजमा मात्रै प्रयोग नहोस्, चेक काटेपछि कम्तीमा त्यसको दायित्व राज्यले अथवा ब्याङ्कले वहन गरोस् र कारोबार भइसकेको मान्छेबाट चेकबाट हामीले असुल उपर गर्न सकौँ।